ल, यो हाम्रो नवीन भाइ र बहिनीको बिजनेस चाहिँ अत्यन्तै सफल रहोस् है।
दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तामाङ। आज गोर्खा मिडियाको हृदयको श्रृङ्खलामा म भर्खरै मात्र नयाँ ओपनिङ भएको नवीन एन्ड नवीन ज्वेलर्स अल्डरसटमा आएको छु। उहाँहरूको चाहिँ योभन्दा पहिला नवीन एन्ड नवीन ज्वेलर्स स्टेसन रोडमा थियो भने अहिले चाहिँ वेलिङटन स्ट्रिटमा छ, जुन तपाईँहरूलाई थाहा हुनुको लागि चाहिँ चाइना ओरिएन्टलको अपोजिटमा पर्छ यो नवीन एन्ड नवीन ज्वेलर्स। पहिलाको HSBC bank, पुरानो HSBC ब्याङ्कमा छ। र आज म तपाईँहरूलाई यो नयाँ भर्खरै मात्रै उद्घाटन भएको जुन नवीन नवीन ज्वेलर्सको चाहिँ छोटो भिडियो देखाउनेछु। आउनुहोस्, अब हामी नवीन एन्ड नवीन ज्वेलर्सको उद्घाटनतिर तपाईँहरूलाई लानेछु। रसमोरको उपमेयर जी बेलबासी, लेफ्टिनेन्ट कर्नल हाम्रो बिल अनि हाम्रो व्यवसायहरू अहिले नयाँ नवीन एन्ड नवीन ज्वेलर्स उद्घाटन हुँदैछ। शुभकामना दिनको लागि फुलको गुच्छा लिएर उहाँहरू आउँदै हुनुहुन्छ अहिले।
ल, यो हाम्रो नवीन भाइ र बहिनीको बिजनेस चाहिँ अत्यन्तै सफल रहोस् है। ल, thank you.
अहिले नवीन एन्ड नवीन ज्वेलर्स भर्खरै उद्घाटन भएको छ हाम्रो रसमोरको उपमेयर जीत बेलबासीद्वारा। र यताको हाम्रो जति पनि आजको निमन्त्रणामा आउनुभएको। ल।
Thank you. Thank you. Thank you.
एक एकवटा के अरे मिलाएर बोके फुल फ्लावर दिइदिउँ। हजुरले उहाँ बहिनीलाई दिइदिनु होला।
बहिनी, उत्तरोत्तर प्रगतिको कामना। यो बिजनेस चाहिँ अत्यन्तै सक्सेसफुल हुन्छ, मलाई थाहा छ।
Thank you. Thank you so much, दाजु। यस्तो सर्ट नोटिसमा पनि आइदिनु भयो, होइन? Thank you so much.
ल।
Thank you, दाजु। Thank you. Thank you.
Very happy days and very fruitful shopping hours.
Thank you. Thank you so much. Thank you.
अनि हाम्रो कमल दाइले हाम्रो नवीन सर यङ जेनजीहरूले जेनजीलाई दिनु।
Thank you, दाइ।
एकदम राम्रो होस् पसल है, सबैले जित्नुपर्छ वर्ल्ड।
हो त नि दाइ।
Thomas is from India.
Simon बहिनी, अब भर्खरै मात्रै उद्घाटन भएको जुन चाहिँ नवीन नवीन ज्वेलर्सको लागि चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना छ। यो दोकानको बारेमा छोटकरीमा केही भनिदिनुहोस् न।
सबैजनालाई नमस्ते। हजुरहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। नवीन एन्ड नवीन ज्वेलर्स नयाँ ज्वेलर्स त होइन, विगत 6 वर्षदेखि हजुरहरूको सेवामै लागिरहेका थियौँ। पहिला चाहिँ हामी 24 स्टेसन रोडमा थियौँ भने अहिले चाहिँ हजुरहरूको मायाले गरेर त्यो स्पेस अलिक सानो भएको भएर चाहिँ हामी बिगर एन्ड बेटर गरौँ भनेर चाहिँ ठुलो स्पेसमा सरेको। अहिले चाहिँ हामी 15 वेलिङटन स्ट्रिटमा छौँ। पुरानो HSBC भन्नुभयो भने सबैले चिन्नुहुन्छ, चाइना ओरिएन्टलको अगाडि छौँ। आज स्पेसल thank you हाम्रो डेप्युटी मेयर बेलबासी दाईलाई, अनि त्यसपछि बिल होइन, राजन दाई, हाम्रो विमल दाई, कमल दाई, जति पनि आउनुभएको छ सबैलाई नै एकदम धेरै धेरै thank you. Dilraj दाई होइन, सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। एकदम सर्ट नोटिसमा थियो तर आइदिनु भयो। यो हाम्रो खुसीको मौकामा सामेल भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you. हजुर दाइ।
सुविधा सुविधा भइहाल्यो।
खास त भोलि होइन, ठुलो त होइन।
भोलि पनि हुन्छ।
आज चाहिँ दाईहरूलाई यस्तो, लोकल दाईहरूलाई यस्तो स्पेसल दिउँ भनेर। भोलि चाहिँ यति साह्रो गर्न भ्याउँदैन के, अनि सबैलाई उयो गर्न भ्याउँदैन अनि हुन्छ।
ओके, मेरो श्रद्धेय सिनियर दाईहरू अनि मेरो साथीहरू, लेफ्टिनेन्ट कर्नल बेल अनि हाम्रो चाहिँ ओनर, चारजना ओनर भाइ बहिनीहरू, यो एउटा अत्यन्तै खुसीको क्षण जुन चाहिँ मैले भन्दाखेरि गफ गरे जस्तो लाग्ला। मैले अहिले देखिरहेको छु कि यो बिजनेस हिजो तपाईँ स्टेसन रोडमा हुँदा जस्तो थियो, त्योभन्दा 300 गुणा बढेर जानेछ। यो मेरो चाहिँ आफ्नो चाहिँ एउटा उ भनिरहेको छु मैले। कहिले कहिले कस्तो हुन्छ भने कुनै मान्छेले आफूले आफ्नो लागि चाहिँ केही हुँदैन पनि अरूको लागि चाहिँ लक्षण हुन्छ अरे कि। म चाहिँ कुनै ट्याक्सीमा बसेँ भने त्यो ट्याक्सीले दिनभरि चाहिँ म चाहिँ राम्रोसँग पैसा कमाएको हुन्छ। र मेरो चाहिँ फेरि शुभकामना पनि छ, म भगवानमा पनि आस्था राख्छु। मेरो चाहिँ यहाँहरूलाई चाहिँ आशीर्वाद, शुभकामना र भगवान्ले सधैँ चाहिँ यहाँहरूको चाहिँ रक्षा गरून्, कल्याण गरून् र यो बिजनेस चाहिँ यति सफल होस् कि लाइक you know एउटा रोल मोडल सबैको लागि बनोस्, यही शुभकामना छ। र बोलाउनु भयो, यसमा पनि हामी आभारी छौँ। र म एज ए डेपुटी मेयर र व्यक्तिगत रूपमा जिब्बेलवासी, तपाईँहरूले यो नसोच्नु होला कि म डेपुटी मेयर हो भन्ने। पहिला म तपाईँहरूको दाई अनि भाइ हो, त्यसपछि डेपुटी मेयर हो, which is go within 1 year, अनि अर्को वर्ष फेरि चाहिँ मेयर हुन्छु, त्यो पनि एक वर्षभित्रमा जान्छ। तर जिब्बेलवासी सधैँभरि त्यहीँ रहन्छ। र म कुनै पनि समयमा तपाईँहरूलाई 24/7 you are allowed to call me। तपाईँले मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। यदि एभाइलेबल छ म उठाउँछु र यदि सकिनँ भने म कल ब्याक गर्छु। त्यसले गर्दाखेरि मेरो तर्फबाट हुन सक्ने सम्पूर्ण सहयोगको लागि म मन, वचन र कर्मले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
अनि स्पेसल thank you हाम्रो कोजी घर इन्टेरियर डिजाइनिङको लागि होइन, बहिनी सरिनाको लागि। बिचरा उसले एकदमै धेरै टाइम दिएछ, एफर्ट दिएछ। हजुरले आज जति पनि यो इन्टेरियर देखिरहनु भएको छ, सबै चाहिँ सरिना बहिनीले गरेको हो। अब उहाँको काम चाहिँ मलाई एकदमै राम्रो लाग्छ, एकदम मेहनती हुनुहुन्छ होइन। So thank you Sarina, thank you so much.
Firstly congratulations दाई, दिदी, तपाईँहरू सबैजनालाई। यस्तो तपाईँहरूले कोजी घरलाई ट्रस्ट गरेर हामीलाई मौका दिनुभयो, यसो एकदमै कङ्ग्रेचुलेसन्स र एकदम खुसी छ, खुसीको साथ हजुरलाई कङ्ग्रेचुलेसन्स दिएँ।
Thank you, ma'am.
So हामी चाहिँ कमर्सियल, रेसिडेन्सियल, घर, होटेल्स, रेस्टुरेन्ट सबै इन्टेरियर सम्बन्धी हामी काम गर्छौँ। सो हाम्रो चाहिँ सर्भिस चाहिँ whole of UK, so outside UK पनि गर्छौँ रिमोटली, बट मोर सर्भिसेस चाहिँ इनसाइड युके नै हो।
तपाईँहरूले कन्ट्याक्ट चाहिँ अनलाइन गर्नुपर्छ कि कस्तो छ?
अनलाइनै हो हजुर, कल हजुर, वेबसाइट पनि छ, www.kozigharinterior.com। हजुर।
अनि त्यसमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, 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 कल गर्नुभयो नि हुन्छ।
तपाईँको होटल, रेस्टुरेन्ट,
हजुर, anything to do with interior हामी गर्छौँ हजुर।
अब 12, 11 बजी, 12 बजी भने के हो के हो, कुरै बुझ्न सकिएन। कि 11 बजी कि 12 बजी।
Thank you so much.
आज नवीन एन्ड नवीन ज्वेलरी सप चाहिँ पहिला स्टेसन रोडमा थियो, अहिले पुरानो एचएसबिसी र मेरो चाइना ओरिएन्टलको अगाडि अहिले नयाँ खोलेको छ। पहिलाको स्टेसन रोडको सानो थियो, अहिले ठुलो खोल्नु भएको छ। यसको लागि उहाँहरू सबैलाई एकदम प्रगतिको अझ शुभकामना। र यसरी हामीहरू सबै आज जुन उहाँले डाक्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। नजिकको सम्झेर डाकिदिनु भयो। राम्रो गर्दै जानुहोस्, अझै धेरै धेरै प्रगतिको शुभकामना दिन्छु म। म तमुदीको उपाध्यक्ष। Thank you.
हजुर, मलाई चाहिँ एकदमै खुसी लाग्यो। हाम्रो नवीन भाइ, नवीन रसाइली भाइ चाहिँ यहाँ सानैदेखि नै, हामी यहाँ आर्मी हुन्जेलदेखि नै सँगै थियौँ र सानो दोकानमा काम गर्नुहुन्थ्यो। काम गर्दा गर्दै अहिले आएर चाहिँ नवीन चाहिँ उहाँ उतापट्टि चलाइराख्नु भएको थियो, स्टेसन रोडमा सुन दोकान चलाइराख्नु भएको थियो र अहिले यहाँ सर्नु भएको छ ठुलो स्पेसमा। एकदमै अल्डरसट टाउनको चाहिँ वान अफ the biggest, के अरे, ज्वेलरी सप जस्तो देखिएको छ। हो पनि। अब दुईजनाले, एकजनाले गर्नु र दुईजनाले गर्नुमा धेरै फरक हुन्छ र यहाँलाई चाहिँ म एकदमै शुभकामना दिन चाहन्छु र मैले एउटा काउन्सिलरको हैसियतले आफ्नो वार्डमा यस्तो सुन दोकान ठुलो उसमा ल्याउँदाखेरि एकदमै खुसी लागेको छ र मैले गर्न सक्ने र मेरो उसबाट मार्केटिङ गर्नुपर्ने म गर्छु। यहाँहरूलाई म सक्दो सहयोग गर्नेछु।
भन्ने म चाहिँ बाचा गर्दछु। धन्यवाद। धन्यवाद।
यहाँ उपस्थित भइदिनु भएको हाम्रो डेपुटी दाजु के अरे बेलराज चाहिँ हुनुहुन्छ, अनि हाम्रो काउन्सिलर दाइ धन सार्की आइदिनु भएकोमा र सम्पूर्ण यहाँ दाजुभाइहरू सबै आइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। आज हामीले यो सेकेन्ड यो नवीन एन्ड नवीन ज्वेलर्स चाहिँ आज खोलेका छौँ। त्यसमा सबैजना उपस्थित भएकोमा धेरै धेरै धन्यवाद हजुर। म मेन कुरा त म धेरै खुसी, धेरै खुसी छु। उहाँहरू आइदिनु भएकोमा चाहिँ उहाँहरूलाई मुरी मुरी धन्यवाद। यस्तै गरी चाहिँ साथ सपोर्ट चाहिँ दिनु होला भन्ने चाहिँ म आशा राख्दछु। अनि चाहिँ म मेन चाहिँ म हाम्रो मिलन दाई गोर्खा मिडियालाई चाहिँ म धेरै धेरै thank you very much भन्न चाहन्छु।
Thank you very much नवीनजी।
धन्यवाद।
आज तपाईँको जुन नयाँ ओपनिङ भएको छ, यो फलोस् फुलोस् होइन, तपाईँहरूलाई धेरै के अरे ग्राहकहरूले आएर भिजिट गरोस्, अर्डर गरोस्, किनोस्, तपाईँको अझै प्रगति होस्, यो 6 वर्षको भन्दा अझै बढी होस् है भन्दै आजको श्रृङ्खला यहीँ समाप्त हुन चाहन्छु।
धन्यवाद। धन्यवाद हजुर। हजुर। ज्यू दाजु, आशा राख्दछु दाजु। Thank you,
धन्यवाद। Thank you so much.
thank you हजुर, धन्यवाद।
धन्यवाद नवीन एन्ड नवीन ज्वेलर्सको हाम्रो प्रोपाइटर हाम्रो नवीन एन्ड नवीनहरूलाई। आज गोर्खा मिडियाको हृदयको श्रृङ्खलामा तपाईँहरूले मलाई यहाँ निमन्त्रण गर्नुभयो र केही कुराहरू राख्ने र मैले क्याप्चर गर्ने मौका पाएँ। त्यसको लागि म लगायत मेरो सम्पूर्ण गोर्खा मिडियाको टिमबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद र नयाँ दोकान ओपनिङको लागि पनि हामी तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र तपाईँहरूको जुन बिजनेस फलोस् फुलोस् यही नै शुभकामना छ भन्दै अब फेरि अर्को कार्यक्रम लिएर फेरि आउनेछु। त्यहाँसम्मलाई म मिलन तमुलाई पनि बिदा दिनुहोस्। Thank you for watching. तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेको छ भने गर्नु नभुल्नुहोला। धन्यवाद। Thank you so much. धन्यवाद।